Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
घुस मोलमोलाइमा मुछिएका मन्त्री गुप्तालाई बर्खास्त गर्न चौतर्फी दबाब बढ्दा पनि प्रधानमन्त्री ओलीको बेवास्ता, तत्काल कारबाही गर्न एमाले र कंग्रेसकै नेताहरूको माग। पूर्वराष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किएपछि एमालेमा ध्रुवीकरण, महाधिवेशनबाट नेतृत्व लिने भण्डारीको प्रयासलाई रोक्ने ओली पक्षको रणनीति, कंग्रेसमा कारबाहीको विवाद झन पेचिलो। रसुवामा बाढीले बगाएको मितेरी पुलमा चिनिया पक्षद्वारा बेलिब्रिज राख्न सुरु, 10 दिनभित्र निर्माण सकिने, नाकामा अड्किएका सामान पुल बनेपछि भित्र्याउने व्यापारीको तयारी। 50 दिनभित्र युक्रेनसँगको युद्ध अन्त्य नगरे रुसका व्यापारिक साझेदारहरूमाथि 100% कर लगाउने अमेरिकाको चेतावनी, किएभलाई अत्याधुनिक हतियार दिने राष्ट्रपति ट्रम्पको घोषणा। र रोमाञ्चक तेस्रो टेस्टमा इङ्ल्यान्डले भारतलाई 22 रनले हरायो। 5 खेलको टेस्ट सिरिजमा घरेलु टिम इङ्ल्यान्ड 2-1ले अगाडि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। घुस मोलमोलाइमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न चौतर्फी दबाब बढ्दै गए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म कुनै कदम चाल्नु भएको छैन। प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई हिजो बिहान बालुवाटार बोलाएर घटनाबारे चासो राखे पनि कारबाही गर्ने विषयमा भने मौनता देखाउनु भएको छ। सत्तारूढ दल कंग्रेस र एमालेका नेताहरूले भने मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न र सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। आफै सुशासन आयोगको अध्यक्ष रहेको र भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेका प्रधानमन्त्री ओलीले घुस मोलमोलाइमा संलग्न र त्यसमा मुछिएका मन्त्रीलाई संरक्षण गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। अहिले मन्त्री गुप्ता समेतको उपस्थितिमा बालुवाटारमा प्रधानमन्त्री मन्त्रीपरिषद बैठक बसिरहेको थियो। संसदमा भने एमालेकै सांसदले दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको अपमान भएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले घुस प्रकरणमा तानिएका मन्त्रीमाथि छानबिन गर्न र त्यसबारे जवाफ प्रधानमन्त्रीले दिन माग गरे। नेकपा एमालेका सांसद किरण कुमार शाहले सामान्य प्रशासन मन्त्री गुप्ताले घुस मोलमोलाई गरेको अडियो सार्वजनिक भइसक्दा पनि सरकार किन चुप बसेको भन्दै तत्काल बर्खास्त गर्न माग गर्नुभयो।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
विपक्षी नेकपा माओवादी केन्द्र र राप्रपाका सांसदहरूले पनि घुस लेनदेनको अडियो सार्वजनिक भइसके पनि सरकार मौन बसेको भन्दै मन्त्रीको संलग्नताबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरे।
तत्काल जनताले थाहा पाउने गरी माननीय मन्त्रीज्यूहरूको बारेमा आएका कुराहरू के हुन्, सम्माननीय प्रधानमन्त्रीले जनताले थाहा पाउने गरी जवाब दिनको निम्ति म माग गर्दछु।
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले घुस प्रकरणमा सामान्य प्रशासन मन्त्री गुप्ता, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी र भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने माग गरेको छ।
गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
सत्ता संरचना, मानव तस्करी र भ्रष्टाचारीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप पनि रासोपाले लगाएको छ। घुस मोलमोलाई प्रकरणमा मुछिएका मन्त्रीलाई कारवाही गर्न अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओली अनिच्छा देखाएको भन्दै प्रमुख प्रतिपक्षी दलले देशकै बदनामी भएको आरोप लगाएको छ। संसदबाट बाहिरिने क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारमा मुछिएका मन्त्रीलाई कारबाही गर्न नसक्नुले सरकार कमजोर र लाचार छ भन्ने पुष्टि भएको दावी गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने घुस मोलमोलाइमा मुछिएका मन्त्रीबारे प्रधानमन्त्रीले गम्भीर चासोका साथ हेरिरहेको भन्दै थप अध्ययन गरेर दोषी भए कारबाही हुनुपर्ने बताउनुभयो। घुस मोलमोलालाई अडियो प्रकरणमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मुछिएका अर्का मन्त्री बलराम अधिकारीले आफूले कुनै गलत काम नगरेको दावी गर्नुभएको छ।
सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावनाको कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ। नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला।
गलत गरेर कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यसकारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले घुस काण्डमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा महामन्त्री थापाले मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गर्नुभएको हो। मन्त्री गुप्ताले गल्ती नगरेको भए तत्काल राजीनामा दिएर छानबिन होस् भन्नुपर्ने उहाँको भनाइ छ।
यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा टिका टिप्पणी गर्ने कुरा हतार हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र छानबिन गर्दा दोषी देख्यो भने कारवाही गर्ने हो। हाम्रो भोलि जुन तपाईँले भन्नुभयो मन्त्रीको पर्फर्मेन्सको कुराहरू सबैका सन्दर्भमा यसरी नै जानुपर्छ। हामीले हाम्रा सन्दर्भमा पनि यही कुरा भनेका छौँ। हामी फेरि हाम्रो कुरा आउँदै गर्दा एउटा, अर्को कुरा आउँदै गर्दा अर्को कुरा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कैयन विषयहरू छानबिन गरिरहेको छ, यही भिजिट भिसा प्रकरण छानबिन गरिरहेको छ, त्यसमा भोलि हाम्रो कोही दोषी देखिन्छन् भने जान्छन्, कोही त्यहाँ देखिन्छन् भने जान्छन्। त्यो।
महामन्त्री थापाले घटनाको छानबिन गरी दोषी देखिए कारबाही समेत गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले घुस प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग सोधपुछ गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय बालुवाटारमा मन्त्री गुप्तालाई हिजो बोलाएर प्रधानमन्त्री ओलीले 78 लाख घुस लेनदेनको विषयलाई लिएर सोधपुछ गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। मन्त्री गुप्ताका विषयमा प्रधानमन्त्री ओलीले पार्टीका नेताहरू र सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेर प्रधानमन्त्री ओली टुङ्गोमा पुग्ने बालुवाटार स्रोतको भनाइ छ। प्रधानमन्त्री ओलीले कंग्रेस सभापति शेरबहादुर देउवासँग सरकारको एक वर्ष र मन्त्रीहरूको कामलाई लिएर पनि छलफल गर्नुहुने बताइएको छ। अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग बन्ने तर मन्त्रीहरू नै घुस लेनदेनको मोलमलाइमा संलग्न हुने यो अवस्था किन आएको होला?
भ्रष्टाचारबाट आउने पैसा नपाइकन नखाइकन उनीहरूलाई चैनै पर्दैन र उनीहरूले यो देशको प्रति माया पनि छैन, यो समाजप्रति उनीहरूको उत्तरदायित्व पनि अहिलेको हालको दिनमा देखिरहेको छैन।
मैले आफैले नियमन गर्नुपर्ने हुन्छ, आफैले मूल्याङ्कन गर्ने, अरू स्वतन्त्र निकाय हुनुपर्थ्यो सुशासन आयोगमा।
हामीले नेता चुन्न नजाने, चुन्न चुनियो, अब हामीले चुनेका नेता छन् तर उनीहरूले त्यो राम्ररी चलाउन जानेनन्।
प्रधानमन्त्रीले त्यो निर्देश गरे भन्ने कुरा पनि भएन।
देखाउने एउटा गर्ने एउटा पनि हुन सक्छ।
कमाउन के के लोभले र जनताको हितको लागि गएका होइनन्, हामीले चुनेर पठाउनै गल्ती गरियो। अब यस्ता व्यक्तिलाई हामीले अब पठाउन पनि हुन्न।
प्रधानमन्त्रीलाई हटाएर अर्को नागरिक समाजको एउटा मन्त्री राख्ने र अनुसन्धान गर्ने भने यो प्रधानमन्त्री पनि भ्रष्टाचारको सूचीमा पर्छ।
आफ्ना मन्त्रीमण्डलका साथ मान्छेहरूलाई, सदस्यहरूलाई पनि प्रधानमन्त्रीले चाहिँ निगरानी गर्नु पर्थ्यो।
अब कोलिसन गभर्नमेन्ट भएको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीलाई काम गर्न पनि धेरै किसिमका समस्याहरू छन्।
एउटा स्वतन्त्र चाहिँ छानबिन आयोग अथवा स्वतन्त्र एउटा चाहिँ त्यसको लागि चाहिँ छानबिन गर्ने निकायको चाहिँ कुनै पनि राजनीतिक प्रभाव नपर्ने गरी त्यस्तो आयोगको चाहिँ गठन गरिनुपर्छ।
नेतृत्वको कमजोरी भनेर भन्नुपर्छ।
ओलीजीलाई मैले सम्मान गर्छु, प्रधानमन्त्री भए पनि, तर के हुन्छ भनेपछि मान्छे नागरिकको अस्तित्व र इज्जत हजुरले ख्याल गरिदिनुहोस् र आफ्नो इज्जत पनि राख्नुहोस्।
सुशासन गठन गर्ने मन्त्री, प्रधानमन्त्री लगायत त्यो भित्रका मुख्य पदाधिकारीहरू नै भ्रष्ट भएपछि र मन्त्री नै भ्रष्टाचारीलाई संरक्षण गर्ने, सुशासन आयोगमा जो बस्ने मान्छे छन् तिनको नेताहरूमा र मन्त्रीहरूमा कन्ट्रोल हुने यस्तो अवस्था आएपछि चाहिँ सुशासन गठन गर्नु नगर्नुको कुनै अर्थ हुँदैन।
आसेपासेलाई जोगाउनको लागि देखावट रूपमा आयोगहरू त गठन गर्ने, तर भित्री रूपमा हेर्ने हो भने आफ्नै मान्छेलाई, आफ्नै मन परेका मान्छेहरूलाई आयोगमा नियुक्ति गरेर आफ्ना मान्छेलाई यो चोख्याउने चलखेल बाहेक अरू केही पनि होइन।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुई ठूला दलको मिलेमतोमा सार्वभौम संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउनु भएको छ। जहाँ सरकार त्यहाँ भ्रष्टाचार भन्ने स्थिति आएको दाहालको दावी छ। प्रतिनिधि सभा बैठकलाई हिजो सम्बोधन गर्दै दाहालले संसदलाई बिचौलियाको खेल मैदान बनाउने प्रवृत्ति देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको टिप्पणी गर्नुभयो। बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा वर्तमान सरकार चलाएको आरोप पनि उहाँले लगाउनुभयो। मन्त्रीहरू नै खुलमखुल्ला लाखौंको डिल गरिरहेको भन्दै उहाँले जहाँ सरकार त्यहीँ भ्रष्टाचार र बेथितिको स्थिति रहेको बताउनुभयो।
दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिएको छ र कथित दुई दलको अहंकारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ।
अध्यक्ष दाहालले जताततै भ्रष्टाचार र अराजकताले मुलुक उल्टो दिशातिर गइरहेको भन्दै गठबन्धन र सरकारकै रवैयाका कारण लोकतन्त्र सङ्कटमा परेको बताउनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्ष अर्थतन्त्रका लागि खेर गएको अवसरका रूपमा रहेको टिप्पणी गर्दै उहाँले राष्ट्रिय गौरवका आयोजनाको प्रगति दयनीय रहेको र 11 महिनामा वैदेशिक रोजगारीमा बढे पनि रेमिट्यान्स नबढेको बताउनुभयो। गणतन्त्रलाई सरकारकै कार्यशैलीले खतरामा पार्दै लगेको पनि दाहालको आरोप छ।
गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ।
संसद र संसदीय समितिमा भइरहेका भूमिकाप्रति असन्तुष्टि जनाउँदै उहाँले विधेयकहरू सर्वसम्मत पारित भएर प्रतिनिधि सभामा पुग्दा चलखेल र हस्तक्षेपका कारण अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँले शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको सीमाङ्कन र नामाङ्कन, समावेशी अधिकार र वित्तीय सङ्घीयता अझ बलियो बनाउने गरी संविधान संशोधन गर्न सरकार तयार भएमा माओवादी केन्द्रले 2/3 पुर्याई सहयोग गर्ने बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएपछि सत्तारूढ दल नेकपा एमाले भित्र ध्रुवीकरण सुरु भएको छ। भदौमा हुने विधान महाधिवेशन र त्यसपछि हुने 11औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व छान्ने विषयलाई लिएर एमालेमा ध्रुवीकरण सुरु भएको हो। एमालेमा अहिले स्पष्ट रूपमा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारी समूह देखिएको छ। ओली समूहले आगामी महाधिवेशनपछि पनि ओलीलाई नै अध्यक्ष बनाउने रणनीति बनाइरहँदा भण्डारी समूह त्यसलाई रोक्ने र नेतृत्व पुस्तान्तरणको प्रयासमा लागेको हो।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अबको 6 महिनाभित्रै पार्टीको 11औं राष्ट्रिय महाधिवेशन गराएर तेस्रो पटक अध्यक्ष बन्ने दौडमा हुनुहुन्छ। त्यसका लागि भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनबाट विधानमा रहेको 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधानलाई हटाउँदै आफ्ना बाटा खुला गर्ने प्रयासमा हुनुहुन्छ।
तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विधानमा भएको 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान कायमै राखेर ओलीलाई रोकेर आफू नेतृत्व लिने रणनीतिका साथ अघि बढ्नु भएको छ। पहिलो चरणमा दुवै समूहले विधान महाधिवेशन लक्षित गरेर आफ्ना तयारी गरिरहेका छन्।
सचिवालयको बैठकमा चाहिँ हामी विधान संशोधनको बारेमा चाहिँ हामी व्यापक छलफल गर्छौँ। यति धेरै विषय त नहोला अहिले, तर केही केही विषयहरू संशोधन गर्नुपर्ने, थपघट गर्नुपर्ने आवश्यकता हुनसक्छ। त्यो गरिसकेपछि अनि हामी केन्द्रीय कमिटीको तयारीमा हामी लाग्छौँ। अहिले खास गरिकन चाहिँ विधानको विषयमा हामी केन्द्रित छौँ।
अब त्यो 70 वर्षको विषय चाहिँ केन्द्रीय कमिटीले प्रस्ताव सर्वसम्मत निर्णय गरे हुनाले उसले महाधिवेशनमा लिएर जानुपर्छ। महाधिवेशनले अनुमोदन गर्यो त्यो कायम हुन्छ। महाधिवेशनले केन्द्रीय कमिटीको त्यो प्रस्तावलाई अनुमोदन गरेन भने त्यो रहिरहन्छ, हैन? त्यसो हुँदा महाधिवेशन निर्णायक हो 70 वर्षको मामलामा। अर्को दुई कार्यकाल त पहिले नै हटिसकेको विषय हो, यो विवादका लागि विवाद ल्याइएको विषय मात्रै हो।
एमाले 2084 सालमा हुने निर्वाचनबाट एकल बहुमत सहितको सरकार चलाउने घोषणा गरेर मिसन 84 अभियान चलाइरहेको छ। संस्थापन पक्षले यसको नेतृत्व ओलीले नै गर्ने दावी गरेको छ। त्यसका लागि उहाँलाई तेस्रो पटक अध्यक्ष बनाउने तयारी यो समूहको छ। यसका लागि महासचिव शङ्कर पोखरेल सहित उपाध्यक्ष गुरु बराल, उपमहासचिव प्रदीप ज्ञवाली, सचिव पद्मा अर्याल सहित केही स्थायी समितिका नेता सक्रिय छन्।
गत वर्ष हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदको एउटा बैठक भएको थियो। त्यो राष्ट्रिय प्रतिनिधि परिषदको बैठक भनेको हाम्रो दुईटा महाधिवेशनको बीचको सबभन्दा उच्च तहको फोरम हो। त्यो फोरमले एउटा सङ्कल्प प्रस्ताव के पारित गरेको छ भने 2084मा हामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी जाने, त्यसको नेतृत्व चाहिँ कसले गर्ने त भन्दा हाम्रो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै 84को नेतृत्व गरेर हामी 84को निर्वाचनमा बहुमत ल्याउने गरी जान्छौँ भनेर सङ्कल्प प्रस्ताव पारित गरिसकेका हुनाले त्यो लार्जेस्ट फोरमबाट पारित भएको त्यो प्रस्ताव नै अहिलेको हाम्रो आधिकारिक प्रस्ताव हो।
ओली समूहलाई आफ्नो रणनीति अनुसार अघि बढ्न त्यति सहज देखिएको छैन। पूर्व राष्ट्रपति भण्डारीले सार्वजनिक रूपमै आफू एमालेको नेतृत्व लिन तयार भएको घोषणा मात्रै गर्नुभएको छैन। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे सहितका पदाधिकारीहरूलाई नै आफ्नो पक्षमा ल्याएर गृह कार्य थालिसक्नु भएको छ। उहाँले वामपन्थी दलहरूबीचको एकता गराएर शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणको योजना सुनाउँदै 11औं महाधिवेशनमा अध्यक्षको दावेदारी प्रस्तुत गर्नुभएको छ।
पूर्व राष्ट्रपति आउने कि नआउने भनेर अब बहस सकियो। अब त्यसमा फेरि विचार राखिरहेर त्यसको चाहिँ उपादेयता केही पनि छैन। अब उहाँ आउनु त आइसक्नुभयो, अब त्यो कसैलाई ठिक लाग्ला कसैलाई बेठिक लाग्ला। अब आइसकेपछि अब त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त्यसको लागि विधि छ हाम्रो, त्यसको लागि त प्रक्रिया छ। टाउको किन दुखाउनु पर्ने? महाधिवेशन हुन्छ, महाधिवेशनमा अब प्रतिनिधि भएर आउँछ, जो जो प्रतिनिधि भएर आउँछन् तिनीहरू मजाले उठ्न पाउँछन्, त्यसमा त रोकिँदैन, कसैलाई पनि रोक्ने कुरा छैन।
उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्टले पनि आफूलाई साथ दिने बुझाइ भण्डारीको छ। ओली तेस्रो पटक अध्यक्ष बन्न नहुने पक्षमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य पनि हुनुहुन्छ, तर उहाँले भण्डारीलाई साथ दिने या नदिने भन्ने खुलेको छैन। उपाध्यक्ष रामबहादुर थापा, सचिवहरू रघुवीर महासेठ र योगेश भट्टराई तथा स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा र लेखराज भट्ट अहिलेसम्म मौन छन्। एउटै राजनीतिक धारको प्रतिनिधित्व गर्ने ओली र भण्डारी नै अध्यक्षका प्रत्याशीको रूपमा अघि सरेपछि तेस्रो पंक्तिका नेताहरू कसलाई रोज्ने भन्ने अन्यलमा देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेम परसाईका साथ राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसको अनुशासन आयोगले 18 जना नेतालाई गरेको कारबाहीलाई लिएर सुरु भएको विवाद झन पेचिलो बनेको छ। नेता शेखर कोइराला समूहले कारबाही मान्य नहुने चेतावनी दिएको छ। कोइराला समूहको हिजो काठमाडौँमा भएको भेलाले आगामी महाधिवेशन र 2084 सालको निर्वाचनलाई लक्षित गरेर अनुशासन आयोगले छानी छानी कारबाही गरेको भन्दै आपत्ति जनाएको हो। 3 वर्ष अघि परेको उजुरीका आधारमा एकपक्षीय कारबाही मान्य नहुने चेतावनी यो समूहले दिएको छ।
रातारात केन्द्रीय समितिको बैठक सकिसकेपछि अनुशासन समितिको नाममा एउटा विज्ञप्ति आयो। विज्ञप्ति आउँदा नाम कसको पर्यो? को को नेताहरूलाई अनुशासनको डन्डा चलाइयो भन्दा हिजो 14औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेको फरक विचार समूहका, आफूलाई भोट नदिएका, आफूलाई सभापति बनाउन योगदान नपुर्याएका यस्तो खालको चाहिँ वास्तवमा चाहिँ कारवाही चाहिँ अहिले प्रकरणलाई अगाडि बढाइएको छ र यो कारवाहीको प्रकरण चाहिँ अनुचित छ, यो प्रतिशोधपूर्ण छ, पूर्वाग्रहपूर्ण छ। त्यसैले हाम्रा केही साथीहरूमाथि चलाइएको कारवाहीलाई हामी स्वीकार गर्न सक्दैनौँ।
चारैतर्फबाट घेराबन्दी भएको बेलामा कार्यकर्ताको मनोबल कसरी उकास्ने, पार्टीको एकतालाई कसरी कायम राख्ने, जनताको टुटेको मनलाई कसरी जोड्ने प्रधान विषय त त्यो हो नि। त्यतातिर ध्यान छैन। यदुवंशी जस्तो आपसमै सिद्धिने काम यो केन्द्रीय समिति गर्दैछ। यो केन्द्रीय अनुशासन समितिको नाममा कसको लागि यो गर्दैछ?
भेलामा सहभागी नेताहरूले कंग्रेसमाथि चौतर्फी आक्रमण भइरहेका बेला पार्टीलाई एक ढिक्का बनाएर जानुपर्नेमा कारवाहीको डन्डा चलाएको भन्दै असन्तुष्टि जनाएको छ। यस्तो निर्णयले आगामी चुनावमा घाटा हुने दावी उनीहरूले गरेका छन्।
कारवाही गरेर मलाई हुन्छ कि? कारवाही गरेर विक्रम खनाललाई वा राईजीलाई वा भावनालाई कृष्ण केसीलाई हुन्छ कि? बिना ज्याला खेत जोतिरहेका हलीलाई अब तिमीले जोत्न पर्दैन भनेर त्यो खेतबाट हटाइदिँदाखेरि खेत बाँझो हुन्छ भन्ने चेत पनि नहुने। म त इन्जिनियरिङको विद्यार्थी, बेलायतको ग्रिनिच युनिभर्सिटीबाट इन्जिनियरिङ पढेको आएको, मलाई न्युटनको थर्ड ल राम्रोसँग कण्ठ छ। न्युटनको थर्ड लका बारेमा नेपाली काङ्ग्रेसका नेताले पनि बुझ्नुपर्ने हुन्छ। कारवाही गरेर केही भएको छैन। के भएको छ त भन्दाखेरि चिन्ता यति मात्र हो, अब म मर्दा मेरो लासमा चार तारे झन्डा गुम्यो भन्ने चिन्ता मात्र हो।
पार्टीभित्र चारैतिरबाट आक्रमण भएको बेला पार्टी एक ढिक्का बनाएर लिएर जानुपर्ने बेलामा हामी जस्ता कार्यकर्तालाई कारवाही गरेर 84 के 84 हुन सक्छ? के 84 हामीले सोचे जस्तो हुन सक्छ? के सक्छ 84मा नेपाली काङ्ग्रेसले चुनाव जितेर यो देशको लोकतान्त्रिक गणतन्त्र जोगाउन सक्ने त्यो तागत काङ्ग्रेसले राख्न सक्छ? सक्दैन।
कंग्रेसको अनुशासन आयोगले चुनावमा अन्तर्घात गरेको भन्दै गत बुधबार प्रदेशका पूर्व मन्त्री, प्रदेश महामन्त्री, जिल्ला सभापति सहित 18 जनालाई कारबाही गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनमा आयोजित राष्ट्रसङ्घीय विकासको लागि वित्त सम्मेलनमा गएर नफर्किएकाहरूमाथि प्रहरीले अनुसन्धान गर्ने भएको छ। गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक दीपक थापा, सीआईबी प्रमुख चन्द्र कुबेर खापुङसहित बसेको बैठकले स्पेनमा मान्छे लैजानेमाथि अनुसन्धान गर्ने निर्णय गरेको हो। स्पेनको कार्यक्रममा सरकारी टोली बाहेक को को सहभागी भए र त्यसका नाममा पैसा उठाइयो कि उठाइएन भन्ने विषयमा अनुसन्धान हुने भएको हो। कार्यक्रममा जाने भन्दै एनजिओको नाममा नक्कली कागजात बनाउनेहरूमाथि पनि सीआईबीले अनुसन्धान गर्ने भएको छ। कार्यक्रममा असम्बन्धित व्यक्तिलाई नक्कली कागजात बनाएर पठाइएको भन्ने सूचना आएपछि सीआईबीले त्यसमा अनुसन्धान केन्द्रित गर्ने भएको हो। प्रहरी स्रोतका अनुसार प्रधानमन्त्री जानुभन्दा अगाडि र पछाडि गरेर 5 दिनको अध्यागमन विवरण निकाल्नेछ। प्राप्त सूचना अनुसार सम्मेलनका लागि भन्दै 49 जना र भिजिट भिसा लिएर 30 जना स्पेन पुगेका छन्। केहीलाई भिसा रद्द गरेर विमानस्थलबाटै बोर्डिङ पास नदिई फिर्ता गरिएको आशंका समेत गरिएको छ। सीआईबीले प्रधानमन्त्री जाने कार्यक्रमका लागि कतिले भिसा आवेदन दिएका थिए भन्ने अनुसन्धानका लागि बुझाइएका कागजात र दूतावासले जारी गरेको भिसा सूचना समेत माग गर्ने भएको छ। हामीसँग समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। धान रोपाइँको मुख्य सिजन असारमै पानी नपरेपछि गत हप्ता मध्य प्रदेश सरकारले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्यो। नेपालको अन्न भण्डार मानिने मधेसलाई प्रदेश सरकारले सुक्खा क्षेत्र घोषणा गरेर किसानलाई राहत प्याकेज दिन माग गरेको छ। यसले धानमा आत्मनिर्भर बन्ने सरकारको लक्ष्यमा ठेस त लागेको छ नै, आगामी दिनमा खाद्य सुरक्षाको चिन्ता समेत थपिएको छ। विज्ञहरूले भने वैकल्पिक खेती गर्न सुझाएका छन्।
संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिलेसम्म मधेस प्रदेशमा जम्मा 33% मात्र रोपाइँ भएको छ। गत वर्ष यही अवधिमा 61% रोपाइँ भएको थियो। पानी नपर्दा मधेसका 8वटै जिल्लासहित पश्चिम तराईका किसानले लगाएको धानको बिउ ब्याडमै डढ्न र बुढो हुन थालेको छ। किसान आकाशे पानीको आशमा छन्।
बहुत दिक्कत से खेती हो रहल बा। मोटर बा त लाइन ना बा, लाइन होई त वोल्टेज ना बा जे मोटरो से पानी पाटो। तेल किने में त फिर दिक्कते बाटे, समस्या केहू लगा काटे के न पड़ता। कर्जा पैसा काट के तेल किन के दमकल चलवई तारी स।
दमकल बिगड़ गेल, मिस्त्री बोला के ले अयली, मिस्त्री बनलक तले खेत में के पानी सूख गेलक। अब फेन बनवा के फेन बिनही से चलबै रही दमकल। 3 दिन में 10 कट्ठा खेत रोपाई था दमकल चला के।
सूखा घोषित तो कर देलक, माने ओकर साधन नहीं देत। बात ई बा, साधन दी कोनो बोरिंग उरिंग हला दी तो बढ़िया से लोग खेत उत पटाई। बांध पानी सब उहे हाल बा, पानी के बहुत दिक्कत बा, लोग तो पिए पर पानी आफत।
पानी पनि परिरहेको छैन। अब विधायक पनि यो विधायकको बजेटबाट त्यो पुल पनि किसानको पुल पनि हल्यो, तर अहिलेसम्म तारसार केही छैन, कुनै यस्तो सुविधै छैन त्यो किसानको लागि। अहिले मल खाद त्यस्तै हो।
बुढो भइसकेको बिउको उत्पादन क्षमता घट्ने कृषि प्राविधिकहरू बताउँछन्। अब पानी परे पनि गत वर्ष जस्तो धान उत्पादन नहुने आकलन उनीहरूको छ। राज्यले खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन नसक्दा यो अवस्था आएको हो। झन्डै 72 वर्षदेखि राज्यले सिँचाइ पूर्वाधारमा लगानी गरे पनि बाह्रै मासे सिँचाइको सुविधा 33% भूमिमा मात्र सीमित छ। बहुसंख्यक किसान सिँचाइ सुविधाबाट वञ्चित छन्। सामान्य खडेरी पर्यो भने पनि उत्पादन घट्ने गरेको छ। यता विज्ञहरूले भने वैकल्पिक खेतीको कार्यक्रम ल्याउन सुझाएका छन्। धान रोपाइँ हुन नसकेको क्षेत्रमा अन्य सुक्खा सहने बाली लगाएर खाद्य सुरक्षा कायम गर्न सकिने भए पनि मधेस प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न हतार गरेको उनीहरूको भनाइ छ।
सुक्खा क्षेत्र एकैचोटि घोषणा जुन गरिएको छ त्यो चाहिँ धेरै छिटो भयो। यति छिटो सुक्खा क्षेत्र घोषणा गर्नु हुँदैन थियो। हामीले अरू वैकल्पिक कुराहरू चाहिँ के गर्न सकिन्छ, बिउलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा गर्नु पर्थ्यो। यदि पानी नै परेन भने चाहिँ वैकल्पिक खेतीको लागि चाहिँ अहिलेलाई चाहिँ खास गरेर केही हरेक बालीको लागि पानी चाहिन्छ, फेरि थोरै भए पनि पानी चाहिन्छ। अब हामीले तरकारी एउटा गर्न सक्छौँ अहिले यो सिजनमा, होइन, यो सिजनमा गर्न सक्ने र बाह्रै महिना मकै हुन्छ आजभोलि र पूर्वतिर पनि भइरहेकै छ। त्यो मकैलाई हामीले चाहिँ अगाडि सार्न सकिन्छ, तर त्यो वैकल्पिक खेती गर्ने बेला अझै भएको छैन। मलाई सोध्नुहुन्छ भने अहिले चाहिँ हाम्रो बेलै भएको छैन। हामीसँग एक महिना अझै समय छ धान रोप्नको लागि।
प्रदेश सरकारले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरेर किसानलाई राहत प्याकेजको व्यवस्था गर्न सङ्घीय सरकारसँग माग गरेको छ। तर सङ्घीय सरकार अहिलेसम्म पर्ख र हेरको अवस्थामा छ। तराई मधेसका किसानले भोग्नु परेका समस्याका विषयमा प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रवेश पाएको छ। आउँदा दिनमा जलवायु परिवर्तनले निम्त्याउन सक्ने यस्ता समस्या समाधान गर्न डिप ट्युबवेल र निर्माणाधीन सिँचाइ परियोजना सक्ने विषयमा छलफल भएका छन्। तर अहिले नै केन्द्र सरकारले सुक्खाग्रस्त क्षेत्रका किसानलाई कस्तो सहयोग गर्ने भन्ने टुङ्गो लगाएको छैन।
विश्वास छ राज्यको तर्फबाट तत्काल सुक्खाग्रस्त घोषणाको समाचार मात्रै होइन, त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भनेर राज्यले केही सोच्नुपर्छ र सोचेको पनि छ र सोच्नुपर्छ भन्ने मान्यता म राख्छु।
त्यसो त नेपाल कृषि अनुसन्धान परिषद नार्कले सुक्खा र डुबान सहन सक्ने जातका धानको बिउ विकास नगरेको होइन, तर त्यस्ता प्रविधि साना तथा सीमान्तकृत किसानसम्म पुग्न सकेको छैन। तराई मधेसमा असार अन्तिमसम्म पनि पानी नपरेर सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था आइसकेकाले समस्या निराकरण गर्न सबै गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशी र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगाली टोलमा महिनावारी भएका बेला छाउगोठमा सुतिरहेकी 28 वर्षीय कमला आउजी दमाईको सर्पदंशबाट मृत्यु भएको घटनापछि कञ्चनपुर जिल्लाभर छाउगोठ भत्काउन विशेष अभियान सञ्चालन गर्न प्रशासनले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले 9वटै स्थानीय तहलाई परम्परागत रूपमा जरा गाडेर बसेको छाउपडी जस्तो सामाजिक कुप्रथा अन्त्य गर्न पत्र मार्फत अनुरोध गरेको हो। कञ्चनपुरका भीमदत्त, दोधार चाँदरी, बेदकोट, शुक्लाफाँटा, कृष्णपुर, पुनर्वास, बेलौरी नगरपालिका र बेलडाँडी तथा लालझाडी गाउँपालिकालाई कुप्रथा अन्त्य गर्न अभियान नै सञ्चालन गर्न अनुरोध गरेको हो।
यो जिल्लाका 9वटै पालिकामा छाउगोठ भत्काउने अभियान सञ्चालन गर्नको लागि आज चाहिँ हामीले 9वटै पालिकालाई पत्राचार गरेका छौँ। यसमा प्रहरी प्रशासन सबैको एकबद्धता छ। यो हटाउनै पर्छ। यो के हो भने एउटा यो छाउगोठ भनेको एउटा चाहिँ नमुना, एउटा बिल्डिङ घर, एउटा छाप्रो मात्रै होइन। यो चाहिँ मानसिक हाम्रो चाहिँ नेपालीको चाहिँ हाम्रो धर्म संस्कृतिदेखि लिएर हाम्रो परम्परागत पद्धति लिएर हाम्रो मानसिकतामै यो चाहिँ एउटा भन्नु न अब कुरीतिको रूपमा जोडिएको छ।
समाजमा अझै गहिरो गरी जरा गाडेर बसेको छाउपडी प्रथालाई विधिवत अन्त्य गर्ने अभियानमा सबै तहको समन्वय आवश्यक भएको प्रशासनको भनाइ छ। कृष्णपुर नगरपालिकाले भने आइतबार नै 15 दिनभित्र छाउगोठ भत्काउन सूचना जारी गरिसकेको छ। कमला आउजी दमाईको मृत्युपछि त्यस क्षेत्रका महिलाहरू डर र आक्रोश दुवै बढेको देखिएको छ। अधिकार कर्मीहरूले कञ्चनपुर प्रशासनको यो निर्णयलाई स्वागत गर्दै स्थायी रूपमा परिवर्तन ल्याउने खालका चेतनामूलक कार्यक्रम र कानुनी कारबाहीको दायरामा ल्याउन समेत जोड दिएका छन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 2063 साल यता सुदूरपश्चिम प्रदेशमा छाउगोठमा बसेका 20 महिलाको मृत्यु भयो, तर अझै यो नियति रोकिएको छैन। यस्तो कुप्रथा अन्त्य गर्न के गर्नु पर्ला? ए कानुन कार्यान्वयनमा कडाई, बी सामाजिक सचेतना, सी छाउगोठ नभत्काएसम्म हुन्न र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। पारी खेतबारी वारी घर बीचमा विशाल राप्ती नदी, बर्खामा उर्लेर आउने राप्ती पार गर्न किसान सामु सानो डुङ्गा बाहेक विकल्प छैन। बाँच्नका लागि खानु पर्यो, खानका लागि अन्न खेती गर्नै पर्यो, तर गर्ने कसरी? बाँकेको राप्ती सोनारी, नरैनापुर र डुडुवा गाउँपालिकाका बासिन्दा ज्यान जोखिममा हालेर धानको बिउ बोकेर डुङ्गाबाटै नदी वारपार गर्छन्। तर विडम्बना, तटीय क्षेत्रका बासिन्दाको सुरक्षित यात्राप्रति सरकारले चासो दिएको छैन।
टाउकोमा बिउको मुठा बोकेर पश्चिम कृषि चौफेरीमा धान रोप्न जाँदा असार 25 गते बाँके राप्ती नदी पूर्व पिप्रहवाकी सैजहाँ बानो सहितका किसान चढेको डुङ्गा नै पल्टियो। 3 पटकसम्म उर्लेर आएको भेलले बगाउँदा मुस्किलले ज्यान जोगियो। तर के गर्ने, धान रोप्न जाने अर्को बाटो छैन। रोपाइँ नगरे खाने अन्न हुँदैन। त्यसैले धेरै किसान खेती गर्न ज्यानको बाजी लगाउन बाध्य छन्। सलामत पठान पनि धानको बिउ सहित डुङ्गा चढ्नुभयो। टुक्रुक्क छेउमा बस्नुभयो। नदी पश्चिम उहाँको 3-4 क्विन्टल धान र 1-2 क्विन्टल गहुँ फल्ने खेत छ। डुङ्गा चढे बापत डुङ्गा धनीलाई वर्षमा 40 किलो धान र त्यति नै गहुँ दिनुपर्छ।
अब जैसे बढ़ियाए गवा जाए थे वो पार उतर जा, बढ़ियाए गवा तब जाना वही पार परी है, लौट ना आवे है। जब बाढ़ टूटे तब उतर पाई।
बियार हो देखो लिए जात हैं, इनके बच्चे भी हैं, ये माता बहना लोग ये जाते हैं खेत बैठावे, बहुत जने अपने खेत बैठावे जाते हैं, बहुत जने ये मजदूरी पर जाते हैं। अब ये खेत बैठावे तो जात हैं और नदी में अगर बाढ़ हो जाए या कोनो गारंटी नहीं है कि नाय वह पार जाई कि न जाई, बिचन में रह जाए, खतरा हो जाए।
नदीमा पिप्रहवा, सतीघाट, बालापुर सहित 3वटा घाट छन् जहाँ वारपार गर्न सानो डुङ्गा राखिएका छन्। नदी तर्दा तर्दै तीव्र गतिमा उर्लेर आउने बाढीले डुङ्गा बगाउँदा कलिला माझी गुड्डु मल्लाहले धेरै पटक जीवनको आशा मार्नु भएको छ।
मरेको मान्छे बचेको मै हुँ। नदीमा नाउ पल्टिने बेलामा जस्तो लहरा मार्छ नि समुद्रको, त्यस्तै लहरा बाढीमा मार्छ। डुङ्गा हल्लाउँछ, पल्टिहाल्छ, पल्टिनु डर हुन्छ। के सपोज त्यो के भन्छन्, सेफ्टी पनि हुन्न आफूसँग, जति सक्ने सक्ने, नत्र बगेर जाने।
भवानियापुरका अर्का माझी इन्द्रपाल मल्लाहले यो घाटमा 11 वर्षदेखि डुङ्गा चलाउँदै आउनु भएको छ। असार 25 गते साँझ 5 बजेतिर बाढीमा फसेका 8 जनाको उद्धारमा जाँदा उहाँले खियाउँदै गरेको डुङ्गा नै बग्यो।
अझ अस्ति नै आज 3 दिन भएको त्यही जोखिममा परिगएका थियौँ। न केही ज्याकेट साकेट केही थिएन। 8 जना परेका थियौँ जोखिममा।
2044 सालको बाढीले यो घाटमा डुङ्गा बगाउँदा झन्डै 100 जनाले ज्यान गुमाएको स्थानीय बताउँछन्। त्यति बेला 2 जना माझी बाँच्न सफल भए। यस्तो जोखिमयुक्त यात्रा गर्दै खेतसम्म पुग्नुपर्ने बाध्यता भएका बासिन्दाले यो ठाउँमा पुलको माग गर्दै आएका छन्।
इमा फरेंदा केर, पिपराहवा केर, देवपुरा केर, झगड़िया केर, इमा 100 आदमी, 150-200 आदमी रहे, तिमा 100 आदमी खत्म हो गए।
पूरे ज्यान से खत्म
हाँ, पूरे जान से खत्म हो गए। एक एक घर के चार पाँच, चार चार पाँच पाँच छः छः आदमी खत्म हो गए रहे।
हमसे नदी बाढ़ रहा है, जावा जात रहा है वही पारी में घर का ना एकदम डूबे लाग है, तो हमसे बहुत मुश्किल से बचा गा। यहाँ तो एकदम यहाँ पुल के जरूरी है सर।
कि बाढ़ ही आ जाता है तो बहुत खतरा रहता है। यहाँ पे बहुत ज़रूरी से पुल होना चाहिए।
यस्ता सानो डुङ्गाबाट ठूलो भेलमा नदी तर्दा आइपर्न सक्ने खतरालाई मध्यनजर गर्दै सुरक्षित जल यात्राको व्यवस्था नगर्ने हो भने कुनै पनि बेला दुर्घटना नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जे पाण्डे, खल्ला झगडिया, बाँके।
हामीसँग समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
रसुवामा आएको बाढीका कारण बगेको मितेरी पुलमा चिनिया पक्षले बेली ब्रिज राख्न सुरु गरेको छ। गत शुक्रबारदेखि 50 जना जति चिनिया कामदारले बेली ब्रिज निर्माणको काम अघि बढाएका हुन्। नेपाल हिमालय सीमापार व्यापार सङ्घका अनुसार चिनिया पक्षले 10 दिनभित्रमा बेली ब्रिज निर्माणको काम सक्ने आश्वासन दिएको छ। बेली ब्रिज निर्माणको काम अघि बढ्ने भएपछि व्यापारीहरू रसुवागढी आइपुगेका सामान सोही नाकाबाट ल्याउने मनस्थितिमा छन्। असार 25 गते आएको बाढीका कारण 22वटा सामान सहितका गाडी चीनतिर डुबेका थिए। डुबेका सबै गाडी निकालेर फलफुल रहेका 2वटा गाडी तातोपानी नाकातर्फ पठाइएको थियो। अन्य सामान भने बेली ब्रिज बनेपछि ल्याउने योजनामा व्यापारी छन्। चीनतर्फका सबै सडक बनिसकेको र नेपालतिरको पनि 9 किलोमिटरमा काम सकिएको व्यापारीहरूको भनाइ छ।
चाहिँ अब छिटो यो बाटो चाहिँ बनाउनु पर्छ भनेर चाहिँ उनीहरूले बेली ब्रिजहरू लिएर आएर अस्तिको दिनदेखि काम सुरु गरिसकेको अवस्था छ। त्यहाँ जुन हाम्रो 20-22वटा नेपाली गाडीहरू पनि पानीमा डुबेर बसेको थियो चाइना साइडमै। चाइनिज सरकारले नै उनीहरूको मिलिट्रीहरू नै आएर चाहिँ त्यो गाडीहरू चाहिँ पन्छाइदियो पनि, निकालिदियो पनि। अनि निकालेपछि अहिले चाहिँ उहाँहरूले चाहिँ बेली ब्रिज राख्ने भएर चाहिँ बेली ब्रिजको काम हुँदैछ अहिले। भनेपछि उहाँहरूले चाहिँ अहिले हामीलाई जानकारी अनुसार 10 दिनभित्र चाहिँ हामी बेली ब्रिज राखिसक्छौँ भन्ने आएको छ। त्यही भएर अहिले हामीले त्यहाँको सामानलाई ती नै होल्ड गरौँ। अनि अहिले हामीले चाहिँ यता रसुवाको हाम्रो बाटो पनि हाम्रो मर्मत हुँदैछ।
गत जेठसम्म मात्रै रसुवा नाकाबाट 80 अर्बको आयात तथा 1 अर्ब 96 करोडको निर्यात भएको थियो। चीनतर्फ निर्यात हुने सामानमध्ये 80% यो नाका भएर जान्छ भने 20% भारत हुँदै समुद्र मार्गबाट चीन पुग्छ। रसुवा गढीका बन्द भएपछि चीनबाट आउने सामान तातोपानी नाका हुँदै आए पनि निर्यात भए भने ठप्प छ। तातोपानी नाकाबाट सामान आयात गरेर निर्यात गर्नका लागि अहिले सम्भव नरहेको व्यापारीहरू बताउँछन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लस एन्जलस 2028 ओलम्पिक आयोजकले सोमबार प्रतियोगिताको तालिकाको पहिलो झलक सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको पहिलो झलकमा प्रमुख खेलहरूलाई नयाँ ढङ्गले पुनः क्रमबद्ध गरिएको छ र अहिलेसम्मकै सबैभन्दा महत्त्वाकांक्षी खेल तालिका बनाएको आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको ठिक 3 वर्ष बाँकी रहेको उपलक्ष्यमा तालिकाको पहिलो झलक सार्वजनिक गरिएको हो। ओलम्पिकको उद्घाटन समारोह सन् 2028 जुलाई 14 मा एलए मेमोरियल कोलोसियम र सोफी स्टेडियममा संयुक्त रूपमा आयोजना हुनेछ। समापन समारोह जुलाई 30 मा केलिसियममै हुनेछ। यो ओलम्पिकमा पहिलो पटक एथलेटिक्स खेलहरू प्रतियोगिताको पहिलो सातामा हुनेछन् भने पौडी दोस्रो साता आयोजना गरिनेछ। यस्तै भेनिस बीचमा हुने ट्रायथलनबाट पहिलो स्वर्ण पदक प्रदान गरिनेछ भने म्याराथन पनि अन्तिम साता हुनेछ। 16वटा टिम फाइनल र 19 व्यक्तिगत फाइनलसहित 15औं दिन सबैभन्दा व्यस्त बन्नेछ। आयोजकले आगामी केही महिनामा विस्तृत तालिका सार्वजनिक गर्ने जानकारी दिएको छ। यसैबीच आयोजकले प्ले एले बल तथा बाल तथा खेलकुद कार्यक्रम 10 लाख भन्दा बढी सहभागिता रहेको सफलतालाई ओलम्पिकको पूर्व तयारीसँग जोड्दै खुसी व्यक्त गरेका छन्। ओलम्पिक आयोजना गर्दा सहरका सबै क्षेत्रको प्रतिनिधित्व हुने र ऐतिहासिक विरासत निर्माण गरिने लस एन्जलसका मेयर करेन बासले बताएकी छन्। अमेरिकामा करिब 3 दशकपछि ओलम्पिक फर्किएको हो। यसअघि लस एन्जलसमा सन् 1932 र 1984मा ओलम्पिक आयोजना गरिएको थियो। राजविराज राजदेवी रोयल र तिरहुत टाइगर्स सप्तरीको राजविराजमा जारी 7औं सिजनको सप्तरी प्राइड लिगको सेमी फाइनलमा प्रवेश गरेका छन्। लिगमा सोमबार 5औं दिनको खेल सम्पन्न भएसँगै समूह एबाट राजविराज र समूह बीबाट डिफेन्डिङ च्याम्पियन तिरहुत अन्तिम चारमा प्रवेश गरेका हुन्।
वर्षाका कारण राजविराज र राजगढ वारियर्सको पहिलो खेल नतिजाविहीन बनेको थियो। यससँगै राजविराज र राजगढले 1-1 अङ्क जोडेका थिए। पबी स्कुल मैदानमा पहिले ब्याटिङ गरेको राजविराजले 14.1 ओभरमा 4 विकेट गुमाउँदै 150 रन बनाएको थियो। त्यसपछि लगातार वर्षा हुँदा हिजोको खेल नतिजाविहीन भएको हो। राजदेवी रोयल्सको लागि ओपनर रोहन विकले सर्वाधिक 51 रन जोडे। वारियर्सको बलिङमा रोशन यादवले सर्वाधिक 3 विकेट लिए। दोस्रो खेलमा तिरौट टाइगर्सले रूपनी राइडर्सलाई 10 विकेटले पराजित गर्यो। वर्षाका कारण 12 ओभरमा घटाइएको खेलमा टस जितेर ब्याटिङ गरेको रूपनी राइडर्सले 9.4 ओभरमा 58 रन मात्रै बनायो। तिरौटका बलर चित्रबहादुर विष्टले 5 विकेट लिँदै राइडर्सलाई सस्तैमा समेटी 59 रनको सामान्य लक्ष्य तिरहुत टाइगर्सले विकेट नगुमाई भेटायो। टाइगर्सका ओपनर अविनाश कर्णले अभिजित 39 रन बनाए। हिजोको खेलपछि समूह एमा 3 खेलमा 5 अङ्कसहित राजविराज राजदेवी रोयल्स शीर्ष स्थानमा उक्लिएको छ। समूह बी अन्तर्गत तिरहुत टाइगर्स 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।